नमस्ते, पिरियडका कुराको यो नयाँ एपिसोडमा स्वागत छ। म हुँ सृष्टि। सदाझै पिरियडका कुरा पडकास्टमा हामी महिनावारीसँग सम्बन्धित विविध विषयमा कुराकानी गर्दछौँ र आज पनि त्यसै सिलसिलामा हामीले बोलाएका छौँ Miss Nepal World 2023 Shricha Pradhan. श्रीचाजी, welcome to our podcast.
धेरै धेरै धन्यवाद अनि यहाँ बोलाउनु भएकोमा for covering such an important topic. So I'm very happy to be part of this conversation.
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब सुरुवात चाहिँ तपाईँकै महिनावारी एक्सपिरियन्सबाट गरौँ जस्तो लाग्यो है। तपाईँ कति उमेरमा चाहिँ पहिलोपल्ट महिनावारी हुनुभएको थियो अनि कस्तो रह्यो त्यति बेलाको तपाईँको अनुभव, अलिकति सेयर गरिदिनुहोस् न।
हजुर। सो मेरो चाहिँ I was around 12-13 years ओल्डमा थिएँ अनि मलाई अहिलेसम्म याद छ the first time seeing blood के, अनि प्यानिक पनि भएँ। तर म एक्चुली मेरो फर्स्ट इन्स्टिङ्क्ट चाहिँ म गएर पूजा कोठीमा गएको थिएँ कि प्रे गर्नलाई, because मैले सुनेको त थियो यस्तो हुन्छ लाइक फर वुमेनमा ग्रोइङ अप हुन्छ नि, you bleed every month भनेर। तर मलाई चाहिँ एकदमै तर्सेको थिएँ म। सो मैले चाहिँ त्यो अन्डरस्ट्यान्ड नगरेर होइन कि I don't want to be a woman भनेर प्रे गर्न गएको थिएँ कि म चाहिँ, that I don't want to experience that every month, कति ह्यासल हुन्छ, म कसरी ह्यान्डल गर्ने भनेर as a innocent child I ask God to like, okay, can you just erase that भनेर जस्तो भएको थियो।
Oh my God, हजुर।
एन्ड त्यसपछि चाहिँ ममलाई भने and then she gave me a sanitary pad अनि ऊ यसरी ह्यान्डल गर्न मिल्छ भनेर भने कि, एन्ड प्याड्सहरू पनि it's decorated in such a way that period पनि फन होस् भनेर होइन। सो त्यसरी बिस्तारै चाहिँ you be started अब enjoying the process yeah making it fun कि त्यो पार्टले चाहिँ बल्ल अडप्ट हुन सिक्यो।
adapt हुँदै।
तर it took me a long time to be comfortable to understand my periods.
अब तपाईँले भन्नुभयो तपाईँले अलिअलि पहिल्यैदेखि थाहा थियो भनेर, सो यो चाहिँ अब जस्तै किताबहरूबाट थाहा भएको कि होइन, अब मिडियाहरूबाट थाहा भएको कि अथवा परिवारमा तपाईँको बारेमा तपाईँलाई चाहिँ यो बारेमा सुनाइएको थियो कि, तपाईँलाई कसरी थाहा भयो अलिअलि कुरा अब यस्तो हुँदैछ भन्ने कुराहरू?
हजुर। सो फ्यामिलीकै थ्रु पनि भयो अनि अर्को स्कुलमा सेक्सुअल एजुकेसन भनेर सेक्स एजुकेसन पनि दिइरहेको हुन्थ्यो। सो त्यसबाट पनि अलिअलि अवेरनेस थियो। त्यो अभियसली भिजुअल वेमा त हामीलाई केही अन्डरस्ट्यान्डिङ थिएन, तर थ्रु बुक्स, थ्रु ममको स्टोरिजहरू त्यसरी चाहिँ अन्डरस्ट्यान्ड भयो। Plus coming from Newari family, period हुनसाथ गुफामा बस्नुपर्छ भन्ने थियो नि त। सो त्यो हामीलाई चाहिँ जहिले पनि पिरियड हुनु अगाडि चाहिँ गुफा बस्यो भने चाहिँ it's more nice, एकदमै काम एन्ड प्लान्ड हुन सक्छ, less shame for the child भनेर भन्थ्यो कि। सो मेरो चाहिँ 10 इयर्समै गुफा राखेको थियो।
तपाईँ कहिले बस्नु भएको थियो? ए हजुर।
सो बिफोर the period नै राखेको थियो। अनि
भनेपछि तपाईँलाई त्यसले अलिकति तयार हुनलाई सहयोग गरेको थियो।
हजुर हजुर थियो। नत्र भए चाहिँ कहिले मेरो दिदीको चाहिँ ठ्याक्क पिरियड भएपछि गुफा राखेको थियो and it was all abrupt खालको। तर it was like सबैले थाहा पायो। सो त्यो चाइल्डलाई चाहिँ अलिक सेममा एसोसिएट गर्ने रहेछ कि। सो त्यो ट्याबु पनि मैले त्यो एक्सपिरियन्स गरेँ त्यो टाइममा कि ओके यसलाई त अलिक लुकाउनु पर्ने कुरा पो रहेछ भनेर, which is not अब ग्रोइङ अप I realize.
अब युजली अघि भने जस्तै अब नेवार फ्यामिलीमा चाहिँ त्यस्तो कुनै रुल्सहरू रहेछ कि रहेन रहेछ, जस्तै अरू हामी धेरैसँग कुरा गर्दा अनि हामी आफैले म आफैले पनि के कुरा गर्दाखेरि चाहिँ अब हामीहरूको पालोमा चाहिँ एक हप्तासम्म चाहिँ छुट्टै बस्नुपर्ने होइन, अनि आफ्नो बुवा दाई भाइलाई हेर्न नहुने, कतै केही छुन नहुने, एकदम आइसोलेटेड भएर चाहिँ बस्नुपर्ने थियो कि। अब अहिले पनि धेरै ठाउँमा त्यस्ता चलनहरू छन्।
हजुर।
तपाईँहरूको परिवारमा अथवा तपाईँको समुदायमा चाहिँ त्यस्तो कुनै रुल्सहरू थियो कि थिएन?
सो मेरो फ्यामिली चाहिँ अलिकति ओपन नै हुनुहुन्थ्यो, तर मेरो मटर्नल साइडबाट चाहिँ she was very strict, my grandma, हजुरआमा चाहिँ।
हजुरआमा।
सो कोठामा या पूजाको केही छुनु नहुने त्यस्तो चाहिँ एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ हामीले अलिकति एक्स्ट्रा केयरफुल हुन्थ्यो। तर घरमा चाहिँ त्यो फ्रिडम थियो, तर पनि भान्सामा जान नपाउने भनेर पनि थियो। सानो बेलामै भान्सामा जान नपाउने, पूजा कोठीमा जान नपाउने। अनि त्यो कुरा चाहिँ ल ठिकै छ, भान्सामा धेरै पकाउन आउने पनि होइन सानो बच्चालाई, सो त्यो वेमा it was fine. तर पूजा कोठीमा त्यो लिमिटेसन हुँदाखेरि ला भगवान्ले मलाई नराम्रो मान्छ कि त्यस्तो सोचले चाहिँ एकदमै हन्ट गर्थ्यो कि, जब कि I think गडले त it's a एकदमै करुणा भएको एउटा भगवान् भनेर मान्छौँ नि, सो त्यसरी डिस्क्रिमिनेट गरेको हुँदैन। तर हामीले चाहिँ त्यो गिल्ट चाहिँ एकदमै लिएको थिएँ मैले। अनि स्पेसली दसैँ तिहारको टाइममा ठ्याक्क महिनावारी पर्दाखेरि चाहिँ म दसैँ तिहारै छुट्याउने, टिका लाउनु नपाउने, वर्षमा एकचोटि आउने कुरा एउटा महिना एभ्री मन्थ हुने कुराले म किन स्किप गर्ने भन्ने चाहिँ थियो कि।
हो।
सो त्यो वेमा पनि म एकदमै रिबेल चाहिँ गर्थेँ। सो मलाई त्यो लिमिटेसन्स राख्दा चाहिँ म एकदमै रिसाउँथेँ। Maybe it was all these conversations, हामीलाई सिकाएको हाम्रो राइट्स कस्तो छ, हाम्रो फ्रिडम के हुनुपर्छ भनेर बुझेको भएर पनि होला। एन्ड सेनिटेसन पनि, हाइजिनहरू पनि has advanced a lot. So त्यो वेमा त्यसरी लिमिटेड एउटा कुन्डामा बसिराख्नु पर्ने खालको एज होइन फर वुमेन।
भनेपछि you also rebelled है यो सबै कुराहरूको अगेन्स्टमा।
हजुर।
अनि अहिले कतिको यस्तो फेस गर्नुपर्छ यो रेस्ट्रिक्सन्सहरू? आजभोलि तपाईँले कतिको फेस गर्नुपर्छ? अब कति ठाउँमा बाहिर जानुहुन्छ होइन, काममा जानु पर्यो, ट्राभल गरिन्छ, त्यस्तो have you ever face यस्तो कुनै डिस्क्रिमिनेसन यही कारणले गरेर?
डेफिनेटली। एउटा हामी एकचोटि टेम्पलमा गएको थियो, कति ट्राभल गरेर I think around डोटीतिर होला क्यारे होइन, त्यहाँ चाहिँ नि वुमेनलाई आउन नदिने कि, because just in case menstruation भएको छ भने भगवान् रिसाउँछ भनेर। So with all due respect, अब केही रिलिजियस बिलिफले पनि होला, तर त्यो टाइममा चाहिँ त्यो एकदमै सेग्रिगेट भएको फिल गरेको थियो। अनि कति टेम्पलमा पनि पहिल्यै सोध्ने कि यो पिरियड भइरहेछ कि के छ, अनि that's also something private नि त हाम्रो आफ्नो लाइफको। सो त्यस्तो वेमा चाहिँ अलिकति आफ्नो बाउन्ड्री पनि रेस्पेक्ट नभएको, प्लस हामीलाई हुने त्यो फ्रिडमबाट हामीलाई एक्सपिरियन्स गर्न मन लाग्ने त्यो कल्चरहरू पनि नपाएको, त्यो चाहिँ एकदम महसुस गर्छु इभन टिल now.
So यो भनिरहँदाखेरि अब you're in such a strong position नि त होइन, मिस नेपाल जस्तो एउटा टाइटल, अनि that comes with so many responsibilities, अनि so many people look after you होइन, स्पेसली युथहरूले तपाईँलाई रोल मोडलको रूपमा लिइरहेको हुन्छ।
हजुर।
सो तपाईँले आफ्नो यसमा बसिरहँदाखेरि, यो एउटा पोजिसन होल्ड गरेर बसिरहँदाखेरि do you think तपाईँको आवाजले चाहिँ केही चेन्जको लागि होइन कुनै एउटा इम्पोर्टेन्ट रोल खेल्न सक्छ कि सक्दैन, अथवा तपाईँ आफैले त्यस्ता केही प्रयासहरू गर्नु भएको छ कि अथवा गर्ने तयारीमा हुनुहुन्छ कि के कस्तो छ?
हजुर। सो यो प्लेटफर्ममा आएपछि चाहिँ मैले के रियलाइज गरेँ, म बोलेँ या नबोले पनि त्यसको एउटा इम्प्याक्ट चाहिँ हुन्छ। सो एउटा पोजिटिभ कुरामा बोल्नु भनेको त त्यो त झनै राम्रो हो। It's going to influence so many women होइन, so many children as well. So मैले आफ्नो नेक्स्ट जेनेरेसनलाई पनि एउटा स्टेज प्रिपेयर गरेको। मेरो आफ्नो स्पेसलिटी चाहिँ अब इन्भाइरोमेन्टमा भएकोले सस्टेनेबिलिटीकोमा चाहिँ पिरियड सस्टेनेबिलिटी चाहिँ म एकदमै एडभोकेट नै छु। So different partnering with different organizations होस् कि लाइक यस्तै पडकास्टहरू plan around menstruation, these conversations चाहिँ रियली हेल्प कि bring the topic forward, because sustainable मेन्स्ट्रुएसनको यो कन्भर्सेसन धेरै अगाडिदेखि सुरु भएको छैन, यो टर्मै नयाँ छ।
छैन हजुर।
सो त्यो पनि भयो। अनि अलिकति त्यो रिबेल हुन्छ नि जुन हाम्रोमा छ कि यो ट्याबुको हामी किन मान्ने भन्ने, त्यसले पनि एउटा I think stronger army form हुने रहेछ कि वुमेनहरूको, विथ my sisters होस् या होइन Friends होस्, त्यो चाहिँ हामीले त्यो कन्भर्सेसन चाहिँ गरिरहेको हुन्छ because it affects us so much.
With friends.
त्यो साइलेन्ट भएर बस्नै मिल्दैन रहेछ कि। So you have to speak against, I even say त्यो इन्जस्टिस जस्तो एउटा हामीले जुन एक्सपिरियन्स गरेको छ in work place because of our menstruation, in home पनि, त्यो सबैलाई चाहिँ हामीले बिस्तारै टुक्राउँदै जान चाहिँ यो conversation is very important.
Yep.
So I am very like open to talking about it with my friends, family, and even to the public as well.
So त्यही त यो दिगो महिनावारी भन्छौँ होइन, सस्टेनेबल मेन्स्ट्रुएसन। अब यसमा कुरा गर्दाखेरि चाहिँ तपाईँ आफूले चाहिँ यो कतिको पर्सनल लाइफमा चाहिँ फलो गर्नु भएको छ होइन, केही त्यस्तो इक्जाम्पल्स छ भने सेयर गरिदिनुहोस् न।
हजुर। सो मेरो period again almost 10 years हुन लाग्यो, वान डेकेड हुन लाग्यो होइन पिरियड एक्सपिरियन्स गरेको।
हजुर।
अनि कलेजमा पढ्दै जाँदाखेरि चाहिँ मैले 10 वर्ष भइसक्यो, मैले कतिवटा प्याड चलाएँ होला त भन्ने मलाई त्यो कलिङ भयो कि। अनि हरेक एउटा प्याडमा चाहिँ छवटा प्लास्टिक ब्याग हुन्छ कि, भनेपछि मैले अहिलेसम्म चलाएको प्याड त कतै अहिलेसम्म ल्यान्डफिलमा छ नै।
हो।
अनि त्यस्तो म कसरी इन्भाइरोमेन्टको स्टुडेन्ट भएपछि मैले आफ्नो त्यति एभ्री डेको चेन्ज गर्न सकिनँ भने त वाट्स the point भन्ने चाहिँ I started researching a lot about eco friendly products.
okay.
सो हामीले दिगो या सस्टेनेबल भन्ने वर्ड चलाउँदाखेरि इन्भाइरोमेन्ट मात्रको कुरा होइन कि पाँचवटा डिफ्रेन्ट सेक्टर हुन्छ।
हजुर।
एउटा चाहिँ हेल्थको आउँछ, एउटा टेक्नोलोजी भयो, एउटा इन्भाइरोमेन्ट, एउटा इकोनोमिक्स अनि एउटा चाहिँ social community. So first and foremost चाहिँ म हेल्थमा एम्फसाइज गर्छु, because मैले आफ्नो products, I switch from pads to cloth pads अनि मेन्स्ट्रुएसन कप, अलिक cleaner products, and my period start becoming regular के।
okay. ओके।
अनि I experience less cramps as well, more healthier पनि फिल भयो, because त्यो प्याडले जुन केमिकलहरू लिच गर्छ, it's very carcinogenic. So मलाई त्यो टाइममा ममले त्यो एउटा प्याड त दिनुभयो, तर त्यसमा भएको केमिकल्स पनि दिनुभयो कि। अनि so I am probably still carrying it in my body. अनि त्यो थ्रो गरेको पनि कतै एउटा ल्यान्डफिलमा त्यसले लिच गर्दैछ।
हजुर।
सो त्यो वेमा हेल्थको लागि चाहिँ एकदमै टक्सिक हुन्छ कि। So it's not sustainable for our health. पछि गएर एकदमै कम्प्लिकेसन्स हामीले एक्सपिरियन्स गर्छौँ, स्पेसली फ्युचर जेनेरेसन्सले। सो त्यही भएर अर्को एउटा एस्पेक्ट भनेको चाहिँ अफोर्डेबिलिटी हुनु पर्यो प्रडक्ट्सको। सो बाथरुममा जाँदा त्यही त प्रब्लम हो नेपाली बाथरुममा, होइन? It's designed for men necessarily, अनि वुमेनलाई चाहिने प्रडक्ट्स या पानी हुँदैन। सो
त्यो हामीले कति एक्सपिरियन्स गरेका छौँ है।
स्पेसली आउटडोरमा पनि, होइन? सो त्यसको पनि एउटा च्यालेन्ज हुन्छ। अनि सो इकोनोमिक र त्यो सोसल ट्याबुले पनि कति प्र्याक्टिसेस सस्टेनेबल हुँदैन कि। अब हामीले कस्तो प्रडक्ट, अब कपडा, पहिला मम्मीहरूले कपडा चलाउनुहुन्थ्यो, तर त्यो प्र्याक्टिकल हुन जाँदैन। सो अलिक सस्टेनेबल हुँदैन कि कसले प्र्याक्टिस गर्दा। सस्टेनेबल भनेको त लाइफ लङ गर्न सक्नु पर्यो नि त। सो त्यसको लागि फेसिलिटिजहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। टेक्नोलोजी पनि चाहियो। सो टेक्नोलोजीमा पनि it's designed by men for their convenience के। अनि प्याडहरू पनि यस्तो केमिकल्सलाई चलाएको छ, वुमेनको लाइक ह्याप्पिनेसको लागि भन्दा पनि त्यो टक्सिक केमिकल्स पनि छ, अनि हाम्रो ट्रु इजको लागि पनि बनाएको हुँदैन any menstrual or any reproductive products. So it should be designed by women, keeping nature in mind, keeping women in mind. So त्यस्तो प्रडक्ट्स चाहिँ I call it sustainable because it again takes care of our health and हाम्रो इन्भाइरोमेन्टको पनि। सो म चाहिँ त्यहाँदेखि चाहिँ I discovered menstrual cup. I used एउटा latex menstrual cup which can be composted after years of using it कि। अल्टरनेटिभ सिलिकनको पनि हुन्छ। सो डिफ्रेन्ट नेपालमा अहिले टन्नै पाउँछ मेन्स्ट्रुअल कप्स।
हो हजुर।
सो त्यो चलाउँदाखेरि चाहिँ it was so easy, 12 hours I could go anywhere, I can even swim पनि भयो। सो भेरी लाइक फ्रिडम चाहिँ मोर थियो त्यसमा। But I use it in combination with cloth pads and it's manufactured in Nepal नै, ढाकाकै प्रिन्ट खालको पनि पाउँछ।
okay. हजुर।
सो किनभने त्यो चाहिँ रिसाइकल्ड मटेरियल चाहिँ पनि युज गर्छ। सो क्लथ प्याड्स पनि भयो, because अहिले पनि कति like panty liners and like period प्यान्टिजहरू पनि पाउँछ।
हो हो।
बट it's like युएसमा चाहिँ कति ब्यान गरेको थियो कि because it contains very bad chemicals रहेछ, PFOA भन्ने।
ए ओके हजुर।
एन्ड अगेन टेक्नोलोजी त आयो, तर it's not design for women रहेछ कि or for our health and environment. So त्यो पनि केयरफुल हुनुपर्छ। सो यो पडकास्टमा पनि मैले यो नेम गर्यो भन्दैमा it's not enough, त्यो क्रिटिकल थिङ्किङ चाहिँ चाहिन्छ।
हजुर।
Is it truly sustainable भनेर चाहिँ सोध्नुपर्छ। It can be very empowering के। That very small switch became one of the most empowering decisions I made for myself.
त्यो एकदम राम्रो। अब अहिले धेरैले है कपमा स्विच गरिरहनु भएको छ, अनि फेरि कतिजना चाहिँ त्यसमा डराउनु पनि हुन्छ कि त्यो स्विच गर्नको लागि।
हजुर।
सो अनि फेरि अर्को कुरा, प्याड अब सजिलै पाइन्छ होइन, जता पनि गाउँ गाउँमा पुगेको छ नि त अहिले त।
हजुर।
पहिला त अब कपडा मात्रै पुग्थ्यो, अब अहिले त गाउँ गाउँमा होइन सेनिटरी प्याड्सहरू हामीले चाहिँ देखिरहेको हुन्छौँ।
हजुर।
सो त्यो जसले चाहिँ स्विच गर्नु भएको छैन होइन, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने होला, के भन्न चाहनुहुन्छ?
हजुर। सो फर्स्ट अफ अल यही चलाउनु भन्दाखेरि चाहिँ एभ्री हाम्रो रिप्रोडक्टिभ अर्गन्स पनि it's differently placed. कसैको लागि सुटेबल हुन्छ, कसैको लागि हुँदैन पिरियड कप्स पनि। सो कसैको हाई टु हाई हुन्छ युटरस, पाठेघरहरू होइन। सो त्यो पनि हेर्नुपर्छ। तर मेन्स्ट्रुअल कप चाहिँ त्यो स्विच गरेपछि चाहिँ अपफ्रन्ट चाहिँ अलिक महँगो हुन्छ। So maybe there are programs to help alleviate that cost for सुरुमा चाहिँ, होइन?
सुरुमा चाहिँ हजुर।
अनि but it last so long कि लास्टमा गएर कस्ट चाहिँ मिनिमम पर्छ कि मेन्स्ट्रुअल कप्सको। सो अफोर्डेबिलिटीको कुरामा नि एकदमै राम्रो हुन्छ। अनि राइट मटेरियल्सले बनेको menstrual cup is very healthy for your body as well. प्याडको चाहिँ यस एभ्री गाउँघरमा पुगेको छ अनि त्यसले गरेर कति एजुकेसन फेसिलिटिज नै पाएको छ लाइक लिटल चिल्ड्रेनहरूले पनि। तर I also से कि जुन टेक्नोलोजी चाहिँ ले नेगेटिभली वुमेनको रिप्रोडक्टिभ हेल्थलाई नै अफेक्ट गरेको छ, लाइक प्याड्सहरू, because कति प्याड चाहिँ it's not made of great chemicals. So त्यो what was the point of that जुनले चाहिँ रिप्रोडक्टिभ हेल्थलाई नै अफेक्ट गरेको छ, इन्भाइरोमेन्टलाई नै अफेक्ट गरेको छ, त्यो लङ रनमा चाहिँ एक्चुली it's not helping कि इमिडिएट एउटा कन्भिनियन्स भए पनि। सो त्यसको अल्टरनेटिभ चाहिँ अहिले नेपालमा पनि बन्छ, कटनकै प्याड्सहरू बन्छ, प्रपर कपडाको पनि बन्छ।
हजुर।
सो त्यो अल्टरनेटिभ्सहरू चाहिँ स्विच गर्यो भने चाहिँ it's really good for our own bodies as well as हामीले डिस्पोज गर्दा पनि we produce really minimum waste. Women are like caretakers of nature के। सो त्यसमा हामीले त्यति मात्र त्यो ब्यालेन्स गर्न खोज्यो भने I think we'll find the right choices for our menstrual products. So त्यो कारण त्यो सोचमा चाहिँ हामी जानुपर्छ भन्छ। I wouldn't assign a certain product, यसमा स्विच गर्नु भन्नुभन्दा पनि यस्तो वेमा सोच्यो भने चाहिँ I think people will automatically find the products right for them and for the environment.
हजुर। अब तपाईँले भने जस्तै हो नि, अब सबैजनाको बडी त अब बेग्ला बेग्लै छ होइन, अनि कसैलाई अब धेरै ब्लिडिङ हुन्छ, कसैलाई कम होइन, त्यही भएर अब आफूलाई जे होइन आफ्नो शरीरलाई जे सजिलो लाग्छ होइन त्यसबाट सुरु गर्ने हो है।
हजुर। हजुर।
त्यो एकदमै राइट कुरा भन्नुभयो यहाँले। अब हाम्रो समाजमा त कति धेरै विभेदहरू छ है महिनावारीलाई लिएर, अनि यो विभेदहरू भइरहँदाखेरि चाहिँ यो च्यालेन्ज गर्नलाई पनि कति गाह्रो छ कि होइन, किनभने सबै त जरा गाडेर बसेको छ नि त, आजको भोलि चेन्ज हुनलाई धेरै टाइम लाग्ने होइन। अनि यो जुन चुनौतीहरू छ यसलाई चाहिँ कसरी हामीले चाहिँ तोड्दै जाने होला यो महिनावारीसँग रिलेटेड विभेदहरूलाई भन्ने लाग्छ कि तपाईँलाई चाहिँ अब कस्तो लाग्छ, यो के के को थ्रुबाट चाहिँ हामीले यो चुनौतीहरूलाई सामना गर्न सक्छौँ होला?
एउटा चाहिँ यस्तै कन्भर्सेसन नै भयो, like the conversations we are having.
हजुर।
अर्को इमिडिएट थट भनेको women in decision making power.
हजुर।
And त्यो भन्दैमा पोलिसीमा मात्र पनि होइन, कुनै टेक्नोलोजीमा बिल्ड गर्दाखेरि पनि त्यहाँ वुमेन हुनु पर्यो। If we're designing women products, why aren't they in the leadership position, होइन?
हजुर।
सो त्यो एउटा चाहिँ हामीले त्यसरी एडभोकेट गर्न सक्नु पर्यो। एन्ड अल्सो कि कुनै पनि हामी गाउँमा जाँदाखेरि कुनै पनि बच्चालाई भन्दाखेरि पनि यो यस्तो गर भनेर सिकाउन it's very important, like यो प्रोभाइड गर्ने, यसरी युज गर्ने, तर क्वेसन गर्न चाहिँ सिकाउनु पर्छ कि because कसैले ह्यान्डओभर गरेर ओके युज this pad भन्ने साथ त्यो चलाएर मात्र त इजी भयो भन्ने हुँदैन। यो केले बनेको छ त, यसमा के के केमिकल्स छ, यो पछि मैले डिस्पोज गरेपछि कसलाई अफेक्ट गर्छ, त्यो एउटा क्वेसनिङ पावर भयो भने चाहिँ I think we can break through any system के and build a system that works for us.
हजुर।
So अहिले हाम्रो त्यो सबसे विभेदहरू हुने नै हाम्रो अब्सटेकल्सै हो नि त। बाथरुममा पनि हात धुने ठाउँ भयो, त्यो मेन्स्ट्रुअल कप एम्टी गर्ने प्लेस भयो।
हजुर।
I think मितिनीहरूले पनि एकदमै राम्रो गर्नु भइरहेछ।
हजुर।
सो त्यसरी प्रोभाइड गर्ने मेन्स्ट्रुएसन फेसिलिटिज, त्यो सबै चाहिँ I think collective भोइसले, हाम्रो आफ्नो कलेक्टिभ डिजाइनले बनेको हुन्छ कि हाम्रो एक्सपिरियन्सले बनेको। सो त्यो चाहिँ अगेन क्रिटिकल थिङ्किङ, क्वेसनिङ बिना चाहिँ हुँदैन। सो त्यो एउटा चाहिँ गाउँमा जाँदाखेरि अरू हाम्रो आफ्नै स्कुलमा पढाउँदाखेरि चाहिँ question your own body and question your environment, त्यो चाहिँ म भन्छु, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट।
ओके, एकदम राम्रो हो नि। हामीले अब जसले जे प्रयोग गर भनेको छ त्यो चुप्प लागेर प्रयोग गरेर चाहिँ होइन अगाडि बढ्छौँ, हामी कहिले क्वेसनै गर्दैनौँ होइन।
हजुर,
That's so important.
गर्दैन, हजुर।
यसमै अब एज अ पब्लिक फिगर तपाईँले भन्नुभयो अब कलेक्टिभ एफोर्ट हो होइन, सबैजनाको भोइसबाट अनि सबैजनाको कोअर्डिनेसन, नेटवर्किङहरूबाट चाहिँ हामीले आवाजहरू उठाउँदै जान सक्छौँ। कस्तो लाग्छ तपाईँलाई, हामी कतिको सक्सेसफुल हुन्छ होला यो नेपाली समाजलाई चाहिँ होइन, यो महिनावारी विभेदलाई चाहिँ हटाउनको लागि कति समय लाग्ला, के लाग्छ?
हजुर, यो सोसल चेन्ज भनेको त it's very time consuming नै हुन्छ, तर वर्थ it नै हुन्छ।
हजुर।
सो तर I think यो अहिलेको टाइममा मिडिया पनि भएकोले पनि होला, अलिक फास्ट नै हुन्छ जस्तो लाग्छ मलाई। कति मेरो ममको जेनेरेसनमा देखि र मेरोसम्म त कति एडभान्समेन्ट भइसक्यो, thanks to technology पनि होइन, and thanks to the social चेन्जको जुन इन्भाइरोमेन्ट छ अहिले, हाम्रो आफ्नोलाई भोइस छ।
हजुर।
पहिला त त्यो पनि थिएन होइन, त्यो अब्जेक्टै गर्न मिल्दैन थियो, मन्दिरमा नजाऊ भनेर त्यो नाइ भन्ने त हामीमा थिँदै थिएन।
हजुर।
तर अहिले बिस्तारै त्यो ओपन अप हुँदै गएको छ। सो मैले त्यो चेन्ज चाहिँ देख्छु। टु फास्ट पनि हुनु हुँदैन जस्तो लाग्छ। I think it should take its own time so that हामीले दुइटै वर्ल्डको बुझोस्, किन पहिला सुरु त्यसरी हाम्रो विभेद भएको थियो त्यो होइन, त्यसको के रिजनिङ छ, त्यसलाई ट्याकल गर्नको लागि हामीले के के नयाँ सिस्टम बनाउन सक्छौँ त भनेर।
हजुर।
सो I think अहिलेकोमा साँच्चीमा भन्दा इट्स अलिकति फास्ट भएकै राम्रो हुन्छ होइन, तर आफ्नो टाइम चाहिँ दिनुपर्छ, पेसेन्स चाहिँ very much needed, but hopefully soon so that we don't have to feel like we need to answer everyone होइन।
Okay, so almost at the end होइन, यसमा चाहिँ अब जस्तै सबैको आफ्नो केही मन्त्र पनि हुनसक्छ, लाइक टिप्स हुनसक्छ होइन, यो महिनावारी स्वास्थ्यलाई चाहिँ एकदम स्मुथली अगाडि बढाउनलाई कि अब कतिलाई त एकदम गाह्रो हुन्छ त्यो 4 दिन चाहिँ होइन, बाहिर निस्किनु नसक्ने हुन्छ नि, कतिजनालाई त औषधि खानै पर्ने हुन्छ है।
हजुर।
सो त्यस्तो तपाईँलाई चाहिँ के तपाईँको टिप्स छ अथवा मन्त्र छ तपाईँले आफूले फलो गर्ने, अनि जसको कारणले तपाईँको एभ्री डे लाइफ पनि सहज भइरहेको छ, जुन अरूलाई सेयर गर्न चाहनुहुन्छ, त्यस्तो केही छ भने?
हजुर। हजुर। मेरो एक्सपिरियन्समा चाहिँ लकिली मेरो period is not very torturous, तर त्यो अगाडि हुने त्यो मुड स्विङ्सहरू हुन्छ नि, PMS, त्यो चाहिँ it's very torturous.
PMS।
So अहिले यसो सोच्दाखेरि चाहिँ यस्तो भन्छ कि मेलहरूलाई चाहिँ सनमा कम्पेयर गर्छ अनि हाम्रो वुमेनलाई चाहिँ मुनसँग के। मेलको एनर्जी लेभल चाहिँ सन जस्तै एभ्री डे एन्ड नाइट बरु अप एन्ड डाउन हुन्छ, हाम्रो चाहिँ मुनको फेजेस जस्तै नै चेन्ज भइरहेको छ। तर वर्किङ सिस्टम त त्यस्तो अनुसार छैन नि त, हामी need to always show up the same. तर एज वुमेन हाम्रो बडीले अलाउ गर्दैन कि we have different ways to work. बिचमा एकदम प्रोडक्टिभ, लास्टमा we need to take a lot of rest. So maybe म चाहिँ आफ्नो वर्किङ इन्भाइरोमेन्टमा that's what I have been trying to incorporate कि I am not trying to push my body to become like a sun. I'm trying to embrace the moon natural phase अनि बरु people like ask them to अहिले यो मलाई गाह्रो हुन्छ, I'll take it next week भनेर त्यसरी अर्गनाइज गर्न चाहिँ that's what I've been working on. And again, sustainable practices चाहिँ for me like एउटा knowledge flower bloom भयो जस्तै भएको थियो। I use the menstrual cup and cotton cups. I've been using it for almost 5 years नै हुन लाग्यो। And कस्तो लाइफ चेन्जिङ नै थियो because मैले त्यो कुनै पनि प्लास्टिक वेस्ट नै प्रड्युस भइरहेको छैन, apart from any occasional like okay I need to use it right away खालको।
हजुर।
सो प्लास्टिक वेस्ट नै स्टप भयो। I'm also promoting local products like Days for Girls बनाउनुहुन्छ नेपाली प्याड्सहरू पनि। And it's also these materials I know it's going to be healthy for my body and my body is actually happy about it. So त्यसले चाहिँ त्यो एउटा चाहिँ आफ्नो personal relationship with my own body and the products that I use ले चाहिँ environment अलिकति proper उ भएको चाहिँ I find a lot calmer and I've been working on sharing that a lot more.
Alright, thank you so much.
So thank you so much.
कति राम्रो सेयर गर्नुभयो। हामीले एभ्री डे लाइफलाई स्मुथ बनाउने यो जुन तपाईँको आफ्नो फर्मुला रहेछ नि मुन फेजवाला, सो मलाई पनि एकदम राम्रो लाग्यो है।
हजुर।
त्यसै गरी हामीले एम्ब्रेस गर्दै गयो भने कति सजिलो हुन्छ है।
हजुर। Yes.
So thank you so much for having this conversation openly होइन।
Thank you.
यो दिगो महिनावारीको कुरा तपाईँले यसरी खुलेर गरिदिनु भयो।
हजुर।
अब मलाई आशा छ कि हाम्रो सुन्नुहुने जो पनि हुनुहुन्थ्यो श्रोताहरू, उहाँहरूले पनि यो कुराहरू मनन गर्नुहुन्छ र आफ्नो लाइफमा पनि वातावरण जुन छ एउटा त्यसलाई पनि मध्यनजर गर्दै होइन अगाडि बढ्नुहुन्छ भन्ने कुरा आशा लिएको छु।
हजुर। हजुर।
सो सृजाजी, thank you so much for your time and sharing.
So, thank you so much. And I'll end with the motto, embrace yourself and the world around you.
Yeah.
So, thank you.
Alright, thank you.
Yes.
So आज भने यति कुराकानी गर्दै यो एपिसोडबाट बिदा हुने बेला भइसकेको छ। अर्को एपिसोडमा हामीले फेरि महिनावारीसँग सम्बन्धित अर्को एउटा कुनै विषय लिएर आउनेछौँ। तबसम्मको लागि हाम्रो पिरियडका कुराको सोसियल मिडियामा चाहिँ हामीलाई फेसबुक, ट्विटर, इन्स्टाग्राममा केही मेसेजहरू छ, कमेन्ट्सहरू छ भने प्लिज ड्रप गर्नुहोला अथवा हामीलाई periodkakura@gmail.com पनि मेसेज गर्न सक्नुहुनेछ। त्यति भन्दै अहिलेलाई भन्ने बिदा चाहन्छु। नमस्ते, बाई।